धुरु धुरु रुँदै गएकी एलिनाको दिनदिनै विष्णुसँग रोमान्टिक पोस्ट। झापाकी एलिना चौहान बिहे गरेर बागलुङ पुगिन्। उनी बागलुङ पनि धेरै बस्दिनन् सायद, किनकि उनका श्रीमान विष्णु सापकोटा अस्ट्रेलियामा बस्छन्। उतै मायालु ग्रुप अफ कम्पनी अन्तर्गत विभिन्न व्यवसाय चलाउँछन्। मायालु ग्रुप अन्तर्गत मायालु इन्टरटेनमेन्ट नामक कम्पनी पनि छ, जसमार्फत विष्णुले विभिन्न गीत सङ्गीत पस्किरहेका हुन्छन्। यही क्रममा विष्णुले एउटा बिछोडको पीडा समेटेको गीत लेख्छन्, जसको बोल हुन्छ तिमी अन्त्यै पल्किएछौ। लोकदोहोरी गीतमा बढी जमेका विष्णुले यो सेन्टिमेन्टल गीत एलिनाको स्वरमा रेकर्ड गराउँछन्। गीत हिट हुन्छ। बिछोडको गीतबाट सुरु भएको एलिना र विष्णुको सम्बन्ध रोमान्टिक बन्दै जान्छ। बिहे गर्नु अघि बिछोडको हल्ला पनि चल्छ। मिडियाहरूलाई दोष देखाएर उनीहरूले सबैलाई चकमा दिन्छन्। एकाएक बिहेको मिति तय भएको समाचार आउँछ। धुमधामले बिहे गर्छन्, तर अन्मिने बेलामा एलिना भक्कानिन्छिन्। धुरु धुरु रोहेको भिडियोहरूले सामाजिक सञ्जालको भित्ता रङ्गिन्छन्। बागलुङमा बुहारी भएर भित्रेपछि यो जोडीको रोमान्टिक पोस्टहरू भक्काभक आइरहेका छन्। एलिनाको खुसी देखेर फ्यानहरू नतमस्तक छन्, तर कमेन्टमा अनेक खालका टीका टिप्पणीको बाढी पनि चलिरहेकै छ। यद्यपि बिहेको शुभकामना दिन आउनेहरूले समेत ब्रेकअपको खबरबारे सोधेर हैरान पारेको दुखेसो विष्णुले गरेका छन्। मिडियाले अतिरञ्जित समाचार छापेर अनावश्यक हैरानी थपेको उनको आरोप छ। एलिना अब अस्ट्रेलिया जान्छिन् कि नेपालमै बसेर करियर अघि बढाउँछिन् भन्ने प्रश्नमा विष्णुले जहाँ भए पनि दुईजना सँगै सँगै हुने जवाफ दिएका छन्। यसको अर्थ विष्णु एक्लै अस्ट्रेलिया जाने छैनन्। विष्णुसँगै एलिना पनि अस्ट्रेलिया गएर उतैबाट साङ्गीतिक करियरलाई अघि बढाउने कतिपयको आकलन छ।